दिनहरु बद्लियो, समयहरू बद्लियो, 21औं शताब्दीमा यो दुनियाँ नै बद्लियो। अब भन्नुस्, तपाई बदलिएको छ कि छैन? नमस्ते, अनि म प्रमोद तामाङ यहाँहरूलाई आज पनि फेरि डिएक्सन प्रमोद युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एकदमै अहिलेको समय सान्दर्भिक र अहिलेको यो परिस्थितिमा, अहिलेको यो दुनियाँलाई बदल्ने टेक्नोलोजीको युगमा केही विषयवस्तु लिएर म आएको छु। सम्भवतः आज पनि मैले यहाँहरूको माझमा राख्ने विषयवस्तुले केही मात्रामा फरक त ल्याउला, तर म त्यो किसिमको एकदमै विद्वान र त्यो किसिमको एकदमै भनौँ न अध्ययन र अनुसन्धान गरेर आएको त छैन। तसर्थ जहाँसम्म मेरो सोचले भ्याएको छ, जहाँसम्म मेरो अध्ययन र अनुसन्धानले भ्याएको छ, त्यहाँसम्म चाहिँ मैले अध्ययन गरेर आएको छु। र मैले अध्ययन गरेको र मैले अहिले पाएको एकदमै अहिलेको 21औं शताब्दीको परिवर्तन युगमा तपाईँ र म परिवर्तन हुन जरुरी छ कि छैन, यो विषयवस्तुमा समेटेर म तपाईँहरूको माझमा भलाकुसारी गर्ने जमर्को गर्दैछु। र पुनः एकपटक फेरि पनि तपाईँहरूलाई मेरो अनुरोध गर्न चाहन्छु, सायद तपाईँ भर्खरै मात्रै डिएक्सन प्रमोद युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले सब्सक्राइब गरेर, लाइक गरेर र साइडमा रहेको बेल घन्टीलाई थिचेर सपोर्ट गर्नुहुनेछ मलाई आशा छ अनि मलाई विश्वास छ। र डिएक्सन प्रमोद युट्युब च्यानलको उद्देश्य भनेको संसारको कुनै पनि कुनामा नेपालीहरू बसिरहँदाखेरि ती नेपालीहरू कोही पढ्नको लागि जानुभएको छ, कोही रोजगारको लागि जानुभएको छ, कोही घुम्नको लागि जानुभएको छ, कोही आफ्नो आफन्तलाई भेट्नको लागि जानुभएको छ। नेपालदेखि लिएर संसारको कुनै पनि कुना कुनामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, नेपाली दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई एकदमै एकमुष्टमा फेरि पनि नमस्ते अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु डिएक्सन प्रमोद युट्युब च्यानलमा। र जहाँ जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ तपाईँहरूको लागि एकदमै धन्यवाद टक्राउन चाहन्छु। छोटो समयमा नै यो डिएक्सन प्रमोद युट्युब च्यानललाई माया गरिदिनु भएको छ। सँगसँगै यस डिएक्सन प्रमोद युट्युब च्यानलमा जति पनि अपडेट भएका भिडियोहरूलाई यहाँहरूले मन पराइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानलको उद्देश्य भनेको मैले अघि नै भने, कोही नेपालीहरू कामको सिलसिलामा जानुभएको छ, कोही नेपालीहरू घुम्नको लागि जानुभएको छ, कोही नेपालीहरू आफन्तजनहरूलाई भेट्नको लागि जानुभएको छ भने सम्पूर्ण नेपालीहरूको लागि यसै डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट बदलितो समय र बदलितो टेक्नोलोजीलाई बुझेर र बदलितो यो समयमा चाहिँ यो समय सापेक्ष भिडियोहरू र समय सापेक्ष चाहिँ एकदमै बनाउन चाहिँ विषयवस्तुहरूलाई उठान गर्ने गरेर डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट बाँड्ने हामी कोसिस गर्दैछौँ, तपाईँहरूको माझमा चाहिँ ल्याउने हामी कोसिस गर्दैछौँ भने आज पनि एउटा कोसिस गरेर तपाईँहरूको माझमा उपस्थित भएको छ म प्रमोद तामाङ। ओके, आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहन्छु र विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई म अनुरोध गर्न चाहन्छु, एकैछिन तपाईँ बन्द नगर्नुहोला। यस, तपाईँलाई भन्दैछु, यो भिडियोलाई अन्तिमसम्म हेरिदिन हुनको लागि अनुरोध गर्दैछु तपाईँको लागि, मिस, म्याडम, सर, यहाँहरू सम्पूर्णको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि यस भिडियोमा मैले बोल्न खोजेको कुरा, मैले दिन खोजेको म्यासेज यदि तपाईँको लागि आवश्यकता पनि हुन सक्छ र तपाईँको आवश्यकताभन्दा बाहिर पनि हुन सक्छ, अथवा तपाईँले अध्ययन र अनुसन्धान गरिसकेको पनि हुन सक्छ, अथवा तपाईँले भर्खरै मात्रै पनि सुन्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्लिज तपाईँ सुरुदेखि अन्तिमसम्म हेर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ओके, 21औं शताब्दीको यो बदलिदो युगमा, 21औं शताब्दीको यो टेक्नोलोजीले फड्को मारिरहेको अवस्थामा तपाईँ कहाँनिर हुनुहुन्छ? तपाईँले तपाईँलाई पहिलो प्रश्न गर्नुहोला। यहाँनिर जति पनि नेपालीहरूले नयाँ काम गर्नु पर्यो भने म जान्दिनँ, म गर्न सक्दिनँ, म बोल्न सक्दिनँ भन्ने मात्रै यात्रा तात्र मैले भेटेको महसुस गरेको छु। र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, सम्भवतः तपाईँहरूले सुरुवातमा चलाउनु भएको मोबाइलको सिस्टम तपाईँले एकपटक याद गर्नुहोस् त। त्यो मोबाइलमा एन्ड्रोइड भन्ने थियो, त्यो मोबाइलमा सफ्टवेयरहरू थियो, त्यो मोबाइलमा माइक्रोसफ्ट जडन गरिएको थियो। एकपटक याद गर्नुहोला। यसरी नै समयले यसरी चाहिँ माग गरेको छ कि तपाईँको चाहिँ भनौँ न अहिले विश्व इतिहासलाई नै एकदमै भनौँ न एक ठाउँमा पार्ने चाहिँ टेक्नोलोजीहरू आइसकेको छ। विश्वको कुनै पनि गतिविधिहरूलाई तपाईँ एक ठाउँबाट हेर्न सक्ने टेक्नोलोजीहरू आइसकेको छ र त्यो टेक्नोलोजीहरू आउने बित्तिकै पक्कै पनि तपाईँले पनि चलाउन जान्नु भएको थिएन होला। निश्चित रूपमा यो एकदमै ध्रुव सत्य कुरा हो। तपाईँको हातमा सम्भवतः एन्ड्रोइड मोबाइल आउनुभन्दा अगाडि सायद तपाईँको हातमा नोकियाको ब्रान्ड थियो होला। नोकिया मोबाइलले एक तका छत्र छाया नै गरेको थियो, विश्वलाई नै खाइसकेको थियो नोकिया ब्रान्डले। त्यस्तै गरेर ल्यापटपको ठाउँमा कम्प्युटरहरू थियो र त्यस्तै गरेर ल्यापटप आइसके पछाडि तपाईँको चाहिँ भनौँ न कम्प्युटरको चाहिँ भनौँ न इतिहासहरू मेट्दै गयो। यस सँगसँगै तपाईँले नोकिया मोबाइल चलाइरहँदाखेरि फेरि पनि यो दुनियाँमा अर्को एउटा चाहिँ चकित पार्ने किसिमको स्मार्ट मोबाइलको निर्माण भयो र त्यसपछि त्यो स्मार्ट मोबाइलले एन्ड्रोइडको माध्यमबाट सारा संसारलाई नै एकदमै बनाउन एकमुष्ट गर्ने चेष्टा गर्यो। त्यस सँगसँगै तपाईँ पक्कै पनि नोकिया मोबाइल जस्तै त बन्दै हुनुहुन्न। नोकिया मोबाइलमा मात्रै यदि त्यो नोकिया मोबाइल आज यो संसारबाट लगभग लगभग 80% हटिसकेको छ र पनि नोकिया मोबाइलले कोसिस त गर्दैछन्, तर पनि कोसिसले मात्रै हुँदैन, बदलिन जान्नुपर्छ, समय सापेक्ष तपाईँ चल्न सिक्नुपर्छ। र यस कारणले गर्दाखेरि अहिले सारा संसारलाई तपाईँको चाहिँ एक ठाउँमा ल्याउनको लागि एकदमै भनौँ न टेक्नोलोजीले यो किसिमको चाहिँ भनौँ न फड्कोहरू मारिरहँदाखेरि तपाईँ र म पनि त्यही टेक्नोलोजी सँगसँगै समयले माग गरे अनुसारसँगै तपाईँ र म पनि बदलिन जरुरी छ। र जब तपाईँको नोकिया मोबाइलबाट एन्ड्रोइड मोबाइलमा आयो, एन्ड्रोइड मोबाइलमा आइसकेपछि तपाईँको चाहिँ भनौँ न भाइबर आयो, वाट्सएप आयो, फेसबुक आयो, ट्विटर आयो, इमो आयो, इन्स्टाग्राम आयो, विभिन्न चाहिँ तपाईँको सोसियल मिडियाहरू आयो। हुँदाहुँदै अहिले पछिल्लो पटकको एकदमै फेमस र एकदमै हरेक यो पृथ्वीकै मान्छेसँग छ भन्ने कुरा ठम्मै छ। खोज तथा अनुसन्धानको चाहिँ भनौँ न अध्ययनबाट यो निक्लिएको छ। लगभग लगभग 90% यो संसारको मान्छेले टिकटकलाई चलाएको छ र हरेकको तपाईँको चाहिँ भनौँ न स्मार्ट मोबाइलमा टिकटक आएको छ भने यो हरेक यो सबै यो सोसियल मिडियाहरू आइरहँदाखेरि कोही कसैले पनि स्टार्टिङमा सुरुवात गर्न जानेको थिएन र यसबाट हामीले के फाइदा हुन्छ र के घाटा हुन्छ केही पनि थाहा थिएन। तर तपाईँलाई अहिले यी सोसल मिडियाहरू चलाउन आउँछ कि आउँदैन? प्रश्न तपाईँले तपाईँलाई गर्नुहोस्। यस, र यो सोसियल मिडिया सँगसँगै यो दुनियाँलाई को भनौँ न यो किसिमको चाहिँ टेक्नोलोजीले फड्को मारिरहँदाखेरि तपाईँको चाहिँ भनौँ न व्यक्तित्व विकासमा पनि फड्को मारेको छ कि छैन? यो संसारमा जब जब तपाईँको चाहिँ भनौँ न नयाँ नयाँ टेक्नोलोजीहरू आउँदाखेरि, नयाँ नयाँ सिस्टमहरू आइरहँदाखेरि तपाईँको आफ्नो पनि नयाँ सिस्टम बनाउने तयारी गर्नुभएको छ कि छैन? यो कुरा तपाईँले बुझ्न जरुरी छ। आदरणीय मित्रजनहरू, आदरणीय दिदीबहिनीहरू, सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु। भलाई तपाईँ भर्खरै मात्रै तपाईँले तपाईँलाई परिवर्तन गर्न नसकिएला, तर कोसिस पक्कै पनि गर्नुहोला। जसरी तपाईँले, मैले अघि नै भने, जुन सोसियल मिडियाहरू Viber, WhatsApp, Instagram, Twitter, whatever कुनै पनि सोसियल मिडियाहरू तपाईँले चलाउने कोसिस गरिरहँदाखेरि तपाईँले तपाईँलाई पनि बदल्नको लागि कोसिस निश्चित रूपमा गर्नुहोला। त्यो कहाँ गएर बदल्ने, कसरी बदल्ने, के गर्दाखेरि बदलिन्छ, यो म ग्यारेन्टी दिन सक्दिनँ। तर ग्यारेन्टी यो चाहिँ म भन्न सक्छु कि जब तपाईँ बदलिनुहुन्छ तब तपाईँको आफ्नो व्यक्तित्व बदल्नेछ, तब तपाईँको चाहिँ आफ्नो हैसियत बदल्नेछ। जब तपाईँको हैसियतलाई बदल्न तपाईँले चेष्टा गर्नुहुन्छ तब तपाईँ जुन धरातलमा हुनुहुन्छ त्यो धरातलबाट तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ त्यो प्रयास तपाईँ गर्नुहुन्छ या गर्नुहुन्न, यो निर्णय तपाईँलाई म सुम्पिन चाहन्छु। यस, आज प्रमोद तामाङले र आज डिएक्सन प्रमोद युट्युब च्यानलले यसरी तपाईँहरूसँग चाहिँ यो भिडियोको माध्यमबाट तपाईँलाई यसो भनिरहँदाखेरि कतै तपाईँलाई कन्फ्युजिङ त भइरहेको छैन? प्लिज यो कन्फ्युजिङ नहुनु होला। ओके, यो त रह्यो तपाईँको चाहिँ टेक्नोलोजी, यो त रह्यो तपाईँको सोसियल मिडिया, र यो रह्यो तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ सोसियल मिडियाको माध्यमबाट सारा संसारलाई एकदमै एक ठाउँमा ल्याउने एउटा सिस्टम। अब आउँछु, जब तपाईँले यो सोसियल मिडियालाई जसरी तपाईँले प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नको लागि तपाईँले सिक्नुहुन्छ भने तपाईँको व्यक्तित्व विकास गरिसँगै तपाईँले यो दुनियाँमा तपाईँलाई त्यो हैसियत निर्माण गर्नको लागि कुनै न कुनै एउटा तपाईँले सिस्टमलाई समाउनु जरुरी छ।
यस, ओके। जब तपाईँको अमेरिकादेखि युरोपियन कन्ट्री हुँदै एसिया हुँदै जब नेपालसम्म आइरहँदाखेरि अहिले पछिल्लो पटक नेपालमा पनि तपाईँको सुपर मार्केटहरू खोल्ने एकदमै बनाउन होडबाजी चलिएको छ। सायद मलाई जहाँसम्म मेरो यादले थाहा पाए अनुसार सबैभन्दा पहिला नेपालमा सुपर मार्केट बनेको भाटभटेनी मात्रै थियो, जो भाटभटेनीका सिइओ फाउन्डर मिस्टर मिन गुरुङजी हुनुहुन्थ्यो। र त्यस लगत्तै अहिले पछिल्लो पटकमा एकदमै भनौँ न कम्पिटिसन एकदमै भनौँ न अहिलेको माग अनुसार तपाईँको चाहिँ अमेरिका, युरोपियन हुँदै एसिया कन्ट्री हुँदै अहिले नेपालमा बिग मार्ट, केके मार्ट, त्यस्तै गरेर 7-Eleven। अहिले त्यहाँनिर तपाईँले एउटा तपाईँको लागि आवश्यकता पर्ने एउटा मात्रै वस्तु नभइकन तपाईँको लागि चाहिने हरेक वस्तुहरू एउटै सुपर मार्केटभित्र पाउने प्रविधि आइसकेको छ। हेर्नुहोस् त, पहिला तपाईँले भाटभटेनीमा मात्रै पाउँथ्यो भने अहिले यी सुपर मार्केटहरू भित्रिसकेको अवस्था छ। सँगसँगै नेपालमा टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने सायद मलाई र मेरो ठम्मै अनुसार नेपालमा एकपटक भनौँ न जुन सुरुवात भएको थियो, जुन एउटा मिसिनबाट तपाईँको चाहिँ सर्भिस गर्ने रेस्टुरेन्ट सञ्चालनमा आएको थियो न्यु रोडमा भने सम्भवतः त्यो अझै पनि कन्टिन्यू हुन सकेको छैन हाम्रो नेपालमा। कतै कतै तपाईँको चाहिँ भनौँ न खासै त्यसले प्रभावकारी काम गरेको छैन। आउने दिनमा यो टेक्नोलोजीले नयाँ फड्को मारेर आउनेछ र त्यति बेला सम्झिनुहोस्, यदि तपाईँको व्यक्तित्व विकास र यदि तपाईँले अहिलेको टेक्नोलोजीलाई बुझ्ने प्रयास गर्नु भएन भने अब आउने 10 देखि 20 वर्षको अन्तरालमा तपाईँले सम्झिनुहोस् नेपालमा कस्तो खालको परिवर्तन आउँदैछन्, विश्वमा कस्तो खालको परिवर्तन आउँदैछन्, तयारी अहिलेदेखि तपाईँहरूले गर्नुहोला। यस, अब आउँछु यी विषयवस्तुमा कुराहरू गरिरहँदाखेरि तपाईँलाई आज मैले यो विषयवस्तुमा किन बोलिरहेको छु। अब म तपाईँहरूलाई एकदमै तपाईँको व्यक्तित्व विकास र आउने 10 देखि 20 वर्ष पछाडिको नेपालमा हुने जुन तपाईँको चाहिँ भनौँ न इन्कम स्रोतलाई कसरी चाहिँ तपाईँले डेभलप गर्ने, यो कुरामा पनि म तपाईँहरूलाई दिने प्रयास गर्नेछु। ओके, सम्भवतः संसारको एकदमै भनौँ न फास्टेस्ट इन्कम गर्न सक्ने व्यवसाय, संसारमा सबैभन्दा फास्टेस्ट ग्रोइङ गर्न सक्ने व्यवसाय डाइरेक्ट सेलिङ एसोसिएसन बनेर 1974बाट नै तपाईँको चाहिँ विश्व इतिहासमा सुचारूमा आइसकेको छ। सम्भवतः नेपालमा 2000बाट तपाईँको चाहिँ भनौँ न इङ्ग्लिस डेटको चाहिँ तपाईँको 2000बाट नेपालमा चाहिँ तपाईँको डाइरेक्ट सेलिङहरू भित्रिरहँदाखेरि र सम्भवतः त्योभन्दा अगाडिबाट पनि तपाईँको डाइरेक्ट सेलिङहरू त आएको थियो, तर नेपालमा त्यो किसिमले तपाईँको फड्को मार्न सकेको थिएन डाइरेक्ट सेलिङहरूले। र डाइरेक्ट सेलिङहरूले त्यो बिचमा तपाईँको चाहिँ भनौँ न विविध किसिमको र चाहिँ भनौँ न विभिन्न कार्यहरू गरेको कारणले गर्दाखेरि बिचमा बन्द हुन गयो नेपालमा डाइरेक्ट सेलिङहरू। सायद म डाइरेक्ट सेलिङ, त्यो डाइरेक्ट सेलिङहरूको नाम म लिन म चाहन्न, सायद तपाईँहरूले सुन्नुभएको छ, थाहा छ भने कृपया तपाईँहरूले नै नोट गर्नुहोला। र जब यो अमेरिका, जापान, युरोपियन कन्ट्री हुँदै एसिया कन्ट्री हुँदै जब नेपालसम्म पनि डाइरेक्ट सेलिङ कम्पनी आइरहँदाखेरि विगत लामो समयदेखि नेपालमा डाइरेक्ट सेलिङहरू चलिरहेको थिएन। 2020 को नोभेम्बर 1 तारिकबाट नेपालमा डाइरेक्ट सेलिङको सिस्टमहरू सुचारू भइरहँदाखेरि त्यही डाइरेक्ट सेलिङको भित्रमा नेपालमा डिएक्सन डाइरेक्ट सेलिङ सञ्चालनमा आइसकेको छ, सुचारू भइसकेको छ। र डिएक्सन डाइरेक्ट सेलिङ संसारको सर्वोत्कृष्ट डाइरेक्ट सेलिङ कम्पनीहरूमध्ये एक डाइरेक्ट सेलिङ कम्पनी डिएक्सन पनि हो। र डिएक्सन कम्पनी तपाईँको लागि अपरिहार्य हुन सक्छ या हुन सक्दैन, यो त मैले तपाईँहरूलाई प्रश्नाइसकेपछि तपाईँहरूले आफैले चाहिँ यसलाई एनालाइसिस गर्नको लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। यसै डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट यही तपाईँहरूलाई इन्फर्मेसन गर्न चाहन्छु। ओके, जुन मैले अघि तपाईँहरूलाई भने टेक्नोलोजीको जुन धरातलमा टेकेर संसारलाई एकदमै बनाउन तपाईँ एक ठाउँमा बसेर सारा दुनियाँमा तपाईँलाई हेर्न सक्ने माध्यम त बनायो र त्यही माध्यमबाट तपाईँले सारा संसारभरि तपाईँले व्यवसाय गर्न सक्ने एउटा व्यवसाय भनेको डाइरेक्ट सेलिङ मात्रै रहेको मेरो ठाउँमै रहेको छ। र यसमा म गलत पनि हुन सक्छ र यसमा म राइट पनि हुन सक्छ, बट यसको चाहिँ बनाउन जजमेन्ट गर्ने काम म तपाईँहरूलाई सुम्पिन चाहन्छु। र मेरो ठाउँमा भन्नुपर्दाखेरि डिएक्सन डाइरेक्ट सेलिङ मात्रै नभइकन जति पनि डाइरेक्ट सेलिङहरू छन्, जुन डाइरेक्ट सेलिङ तपाईँ गर्न चाहनुहुन्छ त्यो डाइरेक्ट सेलिङको ब्याकग्राउन्ड के हो, त्यो डाइरेक्ट सेलिङले कस्तो खालको डाइरेक्सन गरिरहेको छ र त्यो डाइरेक्ट सेलिङ कम्पनीहरू एकदमै प्रतिष्ठित कम्पनीहरू छन् या छैनन्, यसको खोज तथा अनुसन्धान गरेर तपाईँले सुरुवात गर्नुहोला। र म प्रमोद तामाङ, म डिएक्सन कम्पनीको एउटा चाहिँ एज अ लिडर भएको नाताले म तपाईँहरूलाई के इन्फर्मेसन दिन चाहन्छु भने डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी दुनियाँको नै एउटा प्रतिष्ठित कम्पनी हो, एकदमै दुनियाँले नै मान्यता दिएको चाहिँ डाइरेक्ट सेलिङ कम्पनी हो। र डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी संसारका चाहिँ हरेक राष्ट्रहरूमा यसले लिगलाइज तरिकाले व्यवसाय गरिरहेको छ। यस कारणले गर्दाखेरि मित्रजनहरू, जुन मैले सुरुमा नै भने तपाईँहरूलाई, यो टेक्नोलोजीको कारणले गर्दाखेरि तपाईँ सारा संसारभरिको तपाईँका आफन्तजनहरू, तपाईँका चाहिँ मित्रजनहरू, तपाईँका साथीभाइहरू, तपाईँको हरेक व्यक्तिहरूसँग चाहिँ तपाईँलाई एकदमै नजिकबाट भलाकुसारी गर्ने जुन सिस्टम दिएको छ, त्यही सिस्टमको माध्यमबाट व्यवसाय गर्न सक्ने व्यवसाय हो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी। यस, र मैले अघि नै भनेको थिएँ तपाईँको चाहिँ 10 देखि 20 वर्ष पछाडि नेपालमा छुट्टै किसिमको प्राविधिक आउनेछ र छुट्टै किसिमको तपाईँको चाहिँ भनौँ न व्यवसायहरू चल्नेवाला छ। त्यस कारणले गर्दाखेरि अघि नै फेरि पनि मैले भने नेपालमा सुपर मार्केटको नामहरू लिनु पर्दाखेरि सबैभन्दा पहिला नेपालमा भाटभटेनी भनेर हामी सबैजनाको चाहिँ भनौँ न मुख मुखमा आउँथ्यो। तर अहिले के के मार्ट, 7-Eleven, big mart यस्ता खालको सुपर मार्केटहरू आइसकेको छ। जुन सुपर मार्केटको उद्देश्य भनेको के हो त, एकजना ग्राहक आयो भने त्यो ग्राहकलाई कुनै पनि वस्तुहरू खरिद गर्नु पर्यो भने अन्य मार्केटमा जानु नपरोस् भनेर यी मार्केटहरूले हरेक वस्तुहरू यो मार्केटभित्र राख्दै आइरहेको छ र त्यो मार्केटले त्यो सेवा सुविधा दिइरहेको छ। अब सम्झिनुहोस् भनेदेखि अब आउने 10 देखि 20 वर्ष पछाडि कस्तो खालको मार्केट बन्छ होला त यो संसारमा, र त्यही मार्केटलाई मध्यनजर गर्दै डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीले अहिलेदेखि नै पूर्व तयारीका साथ र तपाईँ र मेरो लागि एकदमै फ्री अफ चार्जमा यसको डिस्ट्रिब्युटर बनाउने यसको योजनाहरू आइसकेको छ। विश्वको कुनै पनि कुनामा बसेर तपाईँ डिएक्सन डाइरेक्ट सेलिङको डिस्ट्रिब्युटर बन्न सक्ने यसको प्रविधि बनिसकेको छ। र यस कारणले गर्दाखेरि डिएक्सन डाइरेक्ट सेलिङ आउने 10 देखि 20 वर्षको अन्तरालमा यदि तपाईँले तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ इन्ट्रोडक्सनबाट तपाईँले संसारको कुनै पनि राष्ट्रहरूमा तपाईँले यदि कस्टमर बनाउने तपाईँले चेष्टा गर्नुभयो भने आउने 10 देखि 20 वर्ष पछाडि कमसेकम तपाईँको चाहिँ इन्ट्रोडक्सनमा डिएक्सन अन्तर्गतमा तपाईँले चाहिँ भनौँ न कस्टमरहरू चाहिँ धेरैभन्दा धेरै तपाईँले निर्माण गर्न सक्नुभयो भने 10 देखि 20 वर्ष पछाडि तपाईँले 10,000 20,000 जना तपाईँले कस्टमर बनायो भने तपाईँको इन्कमको ग्रोथ कहाँबाट कहाँ पुग्छ। यही म्यासेज दिन चाहन्थेँ म आज तपाईँहरूलाई। यही म्यासेज तपाईँहरूको लागि दिनको लागि आज म डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट जोडिएको छु। यस, र साथीभाइहरूको लागि, नेपाली दाजुभाइहरूको लागि डिएक्सन डाइरेक्ट सेलिङमा जोड्नको लागि अहिले अनुरोध गर्दाखेरि जति पनि हिचकिचाइरहनु भएको छ नि, जति पनि डिएक्सन डाइरेक्ट सेलिङको बारेमा बोल्दाखेरि एकदमै यो वा त्यो भनेर बहानाबाजी गरेर एकदमै टाढिने प्रयास गरेको छ नि, सम्झिनुहोस् 10 देखि 20 वर्ष पछाडि यदि तपाईँ कुनै न कुनै एउटा डाइरेक्ट सेलिङसँग नजोडिएर तपाईँ अझै पनि के के मार्ट र 7-Eleven र बिग मार्टमा माथि मात्रै तपाईँ निर्भर हुनुहुन्छ र जति पनि तपाईँ सुपर मार्केटहरूमा मात्रै गएर तपाईँले चाहिँ निर्भर हुनुहुन्छ भनेदेखि कृपया तपाईँले एकपटक ध्यान दिनुहोला, कतै तपाईँ नोकिया मोबाइल जस्तो त हुने होइन। आज संसारबाट नोकिया मोबाइल जसरी तपाईँको चाहिँ भनौँ न हटेर गएको छ, त्यस्तै हुने चेष्टा नगर्नुहोला, मेरो अनुरोध तपाईँहरूको लागि। यो किन भन्दैछु भनेदेखि डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीले हरेक आम नागरिकको लागि अति आवश्यक वस्तुहरू निर्माण गरिरहेको छ। तपाईँको लागि आवश्यक वस्तुहरू निर्माण गरिरहँदाखेरि तपाईँको लागि आवश्यकता छ कि छैन, तपाईँ एकपटक डिएक्सन डाइरेक्ट सेलिङको वेबसाइटमा भिजिट गर्नुहोला। जुन डिएक्सन डाइरेक्ट सेलिङको वेबसाइट रहेको छ www.dxn2u.com मा गएर तपाईँले भिजिट गर्न सक्नुहुनेछ। जुन डिएक्सन कम्पनीले निर्माण गरेका जति पनि वस्तुहरू, त्यो वस्तुलाई तपाईँले यति इन्ट्रोडक्सन गराउँदै र गर्दै विश्वको कुनै पनि कुनामा तपाईँका आफन्तजनहरू, मित्रजनहरू, तपाईँसँग जोडिएका जति पनि साथीभाइहरूलाई डिएक्सनको माध्यमबाट तपाईँको चाहिँ कस्टमर बनाउने तपाईँले प्रयास गर्नुभयो भने र उहाँहरूले पनि यही भिजनका साथ अघि बढ्नको लागि तपाईँले यदि निर्देशन दिनुभयो, यदि डाइरेक्सन गर्नुभयो, यदि तपाईँले लिड गर्नुभयो भने आउने 10 देखि 20 वर्षमा सारा संसारमा तपाईँको कस्टमर हुनेछ। जुन कस्टमर कहिले पनि तपाईँको चाहिँ बनाउन चाहिँ तपाईँको नहट्ने खालको कस्टमर बन्नेछ। जुन कस्टमर किन बन्छ त भन्दाखेरि आवश्यक वस्तुहरू निर्माण गरेको छ डिएक्सन कम्पनीले र जुन तपाईँले 10 देखि 20 वर्ष पछाडिको तपाईँको विश्व इतिहासमा तपाईँ नै हो आर्थिक स्वतन्त्रता, समयको स्वतन्त्रता र खुसीको लागि तपाईँ एकदमै बनाउन नम्बर 1 हुनुहुनेछ। किनभनेदेखि मैले अघि सानो कुरा मैले जोडेको थिएँ, जुन एउटा रोबोटको माध्यमबाट सर्भिस गर्ने जुन रेस्टुरेन्ट नेपालमा चाहिँ सुचारूमा आइसकेको छ भने आउने दिनहरूमा त्यो धेरैभन्दा धेरै आउनेवाला छ। एकपटक याद गर्नुहोस्, यो टेक्नोलोजीको कारणले गर्दाखेरि आम नागरिकको लागि यो जबबाट कसरी जबलेस भएको छ एकपटक मनन गर्नुहोस् त। म थोरै तपाईँहरूलाई भन्न चाहन्छु। जब एउटा ब्याङ्कमा सायद योभन्दा 10 देखि 15 वर्ष अगाडि 10 जना 15 जना जति पनि त्यहाँनिर सेक्युरिटी गार्डहरू राख्थ्यो भनेदेखि अहिले त्यो 10 देखि 15 जना सेक्युरिटी गार्डलाई हटाएर अहिले 2 जना 3 जना भएको छ। किन? यो कुरा तपाईँहरूलाई थाहा छ? टेक्नोलोजीको कारणले यो भएको छ। टेक्नोलोजी यस्तो आएको छ कि जुन टेक्नोलोजी तपाईँको सेक्युरिटी गार्डले भन्दा पनि अत्यन्तै प्रभावकारी ढङ्गले सेक्युरिटी गार्ड गर्ने टेक्नोलोजी आएको छ, जुन सीसी क्यामेरा भनिन्छ नि। यस सीसी क्यामेराको कारणले गर्दाखेरि ती सेक्युरिटी गार्ड गर्ने ती नागरिकहरूको चाहिँ सेक्युरिटी गार्डबाट वञ्चित गराएको छ। आउने दिनहरूमा वेटर्स गर्ने जति पनि आम नागरिकलाई रोबोटको माध्यमबाट वेटर्सहरू चाहिँ सर्भिस गर्नको लागि एकदमै बनाउन नम्बर 1 तरिकाले गऱ्यो भने वेटर्सहरूको पनि जबलेस हुँदैछ। कृपया तपाईँले ध्यान दिनुहोला। यो चिजलाई तपाईँले मध्यनजर गर्दै डाइरेक्ट सेलिङको माध्यमबाट र डिएक्सन डाइरेक्ट सेलिङमा तपाईँ आबद्ध रहेर यदि तपाईँ संसारभरि तपाईँ आफ्नो ब्रान्चेसहरू खोल्नको लागि तपाईँ चेष्टा गर्नुहुन्छ भनेदेखि आउने तपाईँको भावी सन्तानको लागि पनि र आउने तपाईँको भविष्यको लागि पनि एकदमै सुनिश्चित तरिकाले डिएक्सन डाइरेक्ट सेलिङले तपाईँलाई निश्चित रूपमा तपाईँको भविष्यलाई सुनिश्चित गर्ने ग्यारेन्टी छ। र मैले अघि नै भने, जुन अमेरिकादेखि युरोपियन कन्ट्री हुँदै एसिया हुँदै जब नेपालसम्म आइरहँदाखेरि डाइरेक्ट सेलिङ कम्पनीहरूले विभिन्न चाहिँ तपाईँको चाहिँ गतिविधिहरू गरेको कारणले गर्दाखेरि आम नेपाली नागरिकहरूको मनमुटुमा तपाईँको त्यस्तो खालको झड्का दिएर गएको छ, जुन झड्काको कारणले गर्दाखेरि नेपालको आम नागरिकहरूले डाइरेक्ट सेलिङ कम्पनीलाई एकदमै छिट्टै विश्वास गर्न सक्ने त्यो धरातलहरू मेटाएको छ। तर म आज तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु कि डिएक्सन डाइरेक्ट सेलिङमा यदि तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँ त्यो खालको तपाईँको चाहिँ भ्रमिक कुराहरूबाट तपाईँ बाहिर निक्लिनुहोस्। किनभनेदेखि डिएक्सन डाइरेक्ट सेलिङ कम्पनीले तपाईँलाई कहिले पनि कतै पनि यति पैसा इन्भेस्ट गर्नुहोस्, यति पैसा कमाउनुहोस्, नेभर एभर कहिले पनि भन्दैन, कहीँ पनि भन्दैन। म यो पनि भन्दिनँ कि डिएक्सन कम्पनीले तपाईँलाई राम्रो मात्रै काम गरेको छ। डिएक्सन कम्पनी आफ्नो ठाउँबाट राम्रो काम गरेको छ, तर डिएक्सन कम्पनीभित्रका कहीँ कतै यात्रा तात्र कहीँ कतै थोरै थोरै चाहिँ तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई गलत निर्देशन गरेको कारणले गर्दाखेरि डिएक्सन कम्पनीमाथि तपाईँको गलत नजरअन्दाज हुन गएको छ। जुन त्यो गलत नजरअन्दाज तपाईँले एनालाइसिस गर्नुहोला। तपाईँ डाइरेक्ट डिएक्सन कम्पनीसँग आबद्ध रहेर डाइरेक्ट सेलिङ डिएक्सन कम्पनीको चाहिँ जुन एउटा पर्फेक्ट र प्रोफेसनल लिडरसँग तपाईँले चाहिँ समन्वयन गरेर तपाईँले डिएक्सन गर्ने चेष्टा गर्नुभयो भने तपाईँ कतै पनि फस्नेवाला छैन, कतै पनि तपाईँलाई गलत निर्देशन आउनेवाला छैन, कतै पनि तपाईँलाई गलत लिडिङ गर्ने मान्छेहरू भेट्नेवाला छैन। एकदमै पर्फेक्ट र एकदमै सक्सेस लिडरलाई तपाईँले फलोअप गर्नुभयो भने निश्चित रूपमा तपाईँले डिएक्सनको माध्यमबाट तपाईँको आफ्नो व्यक्तित्व विकास सँगसँगै तपाईँको आफ्नो चाहिँ भनौँ न आर्थिक आय आर्जनलाई पनि तपाईँले विकास गर्न सक्नुहुनेछ, यो ग्यारेन्टी दिन चाहन्छु। यस कारणले गर्दाखेरि मैले जति पनि टेक्नोलोजीको कुराहरू गरेँ, यदि तपाईँले त्यो टेक्नोलोजीहरूलाई तपाईँले सिक्दै सिक्दै अहिलेसम्म तपाईँले गरिरहेको कार्ययोजनालाई तपाईँको आफ्नो व्यक्तित्व विकासमाथि तपाईँले प्रयोग गर्नुहोस्। तपाईँले तपाईँलाई बदल्न प्रयास गर्नुहोस्। तपाईँले कुनै पनि चिज गर्न सक्दैन भन्ने मनस्थितिबाट बाहिर निक्लेर म कुनै पनि चिज गर्न सक्छु, किनभनेदेखि यो जति पनि टेक्नोलोजी बनाएको छ, जति पनि सिस्टम बनाएको छ, म जस्तै मान्छेले बनाएको छ भनेर तपाईँले आफैले आफैलाई कमिटमेन्ट गर्नुहोस् र कुनै पनि सिस्टम तपाईँले चलाउन सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। यो मेरो कन्फिडेन्ट हो, किनभनेदेखि यो तपाईँले गर्न सक्नुहुन्छ।
जस्तो कि सानो उदाहरण दिन चाहन्छु, यदि डिएक्सन प्रमोद युट्युब च्यानल अहिले भर्खरै तपाईँले हेर्दै हुनुहुन्छ, जुन मेरो भोइस सुन्दै हुनुहुन्छ भने मेरो प्रश्न तपाईँको लागि एउटा, सुरुमा टिकटक आउनुभन्दा अगाडि म्युजिकल्ली भन्ने थियो, सुरुमा के तपाईँले त्यसमा कसरी बनाउनु पर्छ भिडियो के थाहा थियो होला? थाहा थिएन। यदि तपाईँले सुरुमा नै भाइबर आयो रे भन्ने बित्तिकै तपाईँले भाइबरलाई सुचारू गर्नको लागि के जानेको थियो? जानेको थिएन होला। तपाईँले वाट्सएप आएको थियो, इन्स्टाग्राम आएको थियो, यी जति पनि सोसियल मिडियाहरू आएको थियो, सुरुमा नै कसैले पनि जानेको हुँदैन होला। कसै कसैले जानिन्छन् टेक्नोलोजीको रूपमा तपाईँको चाहिँ त्यो खालको चाहिँ तपाईँको चाहिँ टेक्निसियनबाट चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ भनौँ न एजुकेसन भएका चाहिँ भनौँ न साथीहरूले गर्नुभएको होला, तर आम नागरिकले यो चिजलाई प्रयोग गर्नलाई धेरै तपाईँको चाहिँ भनौँ न चेष्टा गर्नुभएको थियो। भनेदेखि यो जति पनि धरतीमा आएको जति पनि सिस्टमहरू छ, तपाईँ र म जस्तै एउटा आम नागरिकले बनाएको हो र यो चिजलाई प्रयोग गर्नको लागि हामीले पक्कै पनि र निश्चित रूपमा सक्छौँ। यस कारणले गर्दा म तपाईँसँग अनुरोध गर्न चाहन्छु, यो मैले किन भनिरहेको छु भनेदेखि पक्कै पनि डिएक्सन डाइरेक्ट सेलिङको सिस्टममा अबद्ध रहेर तपाईँले काम गर्नलाई सुरुवातमा तपाईँलाई गाह्रो हुनसक्छ, कठिन हुनसक्छ, तर त्यो कठिन अवस्थामा म गर्न सक्छु र मैले गर्नुपर्छ भन्ने तपाईँको मनमा, मस्तिष्कमा यदि यो कुरा तपाईँले छिराउन सक्यौँ भने 100% तपाईँले गर्न सक्नुहुन्छ। यो मेरो कन्फिडेन्ट हो। किनभनेदेखि डिएक्सन कम्पनीमा तपाईँ अबद्ध भइसकेपछि मैले फेरि पनि तपाईँसँग जोड्न चाहेँ, संसारको कुनै पनि कुनामा तपाईँले यो डिएक्सनको माध्यमबाट तपाईँले व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, त्यो पनि जिरो इन्भेस्टमेन्टमा। भने जिरो इन्भेस्टमेन्टबाट संसारभरि तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, मेरो तल डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर छ, मेरो इमेल आइडी छ र त्यसमा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ र तपाईँहरूले डाइरेक्टली मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ प्रमोद तमाङ अफिसियली फेसबुक पेजमा पनि। यही भन्दै आजको यस विषयवस्तुमा यति नै बोल्न चाहन्छु र अन्तिममा तपाईँहरूलाई फेरि पनि आग्रह र मेरो अनुरोध, डिएक्सन डाइरेक्ट सेलिङमा तपाईँहरू अबद्ध हुन चाहनुहुन्छ भने स्वागत गर्न चाहन्छु। र आजको यस भिडियो पनि तपाईँहरूको लागि के कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने कृपया मलाई फिडब्याक दिनुहोला र यदि नराम्रो लागेको छ भने मलाई कमेन्टको माध्यमबाट मलाई सजेसन गर्ने मलाई मौका दिनुहोला। र सँगसँगै तपाईँहरूको चाहिँ भनौँ न सुरुदेखि अन्तिमसम्म मलाई हेरेर साथ र सपोर्ट दिनुभएकोमा तपाईँहरू सबैजनालाई स्यालुट गर्दै धन्यवाद दिन चाहन्छु। र हस्त नमस्ते सबैजनालाई फेरि पनि अनुरोध, अहिलेको टेक्नोलोजीले तपाईँहरूलाई बुझेर अगाडि बढ्नुहोला भन्ने मेरो अनुरोध र आग्रह गर्दै अहिलेको लागि छुटिन चाहन्छु। हस्त, जय नेपाल।